नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा परराष्ट्र मामिलाका जानकार कूटनीतिज्ञ डाक्टर दिनेश भट्टराई हुनुहुन्छ। डाक्टर भट्टराईले अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएको छ। उहाँले नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घमा स्थायी प्रतिनिधि, राजदूत र दुईजना प्रधानमन्त्रीहरूको परराष्ट्र सल्लाहकार भएर देशलाई परराष्ट्रका सन्दर्भमा यो मामिलामा सेवा गर्नुभएको छ। उहाँसँग आज हामी भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले प्रबुद्ध व्यक्तिहरूको समूहको प्रतिवेदन नबुझेको सन्दर्भमा दिएको टिप्पणीको अर्थ र त्यसको अन्तर्य के हो भनेर प्रश्न गर्छौँ। त्यस्तै भर्खरै मात्रै नेपालका परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले भारतको भ्रमण गर्नुभयो र त्यसलाई भारतले अनपेक्षित महत्त्व दिएको भन्ने टिप्पणीहरू चलिरहेको अवस्था छ। त्यसको पनि केही अर्थ हुन्छ, कूटनीतिक महत्त्व हुन्छ, राजनीतिक महत्त्व अर्थ हुन्छ, त्यसको के हो त्यसको अर्थ र प्रभाव भन्ने प्रश्न गर्नेछौँ। त्यस्तै गरेर पछिल्लो समय नेपालको परराष्ट्र मामिला सम्बन्ध पतनोन्मुख भन्ने कतिपयको तिक्त टिप्पणी छ। पहिला ठिक थियो, अहिले बिग्रिँदै गएको छ, त्यो धराशायी उन्मुख छ भन्ने सम्मको टिप्पणी सुनिएको अवस्था छ। के त्यस्तै हो? लगायतका समसामयिक परराष्ट्र र कूटनैतिक मामिलाका सन्दर्भमा उठेका प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब अलिकति अनौपचारिक ढङ्गले तपाईँले परराष्ट्र यो चाहिँ क्षेत्रमा देशको सेवा कति वर्ष गर्नुभयो?
परराष्ट्र मन्त्रालयमा 32 वर्ष भयो। प्रधानमन्त्रीज्यूहरूसँग चाहिँ गर्दा 2, 2.5, 3 वर्ष जति भयो होला।
संयुक्त राष्ट्रसङ्घको समेत गनेर 30 वर्ष भन्नुभयो कि झन्डै 35 वर्ष त प्रत्यक्ष सेवामा संलग्न हुनुभयो।
त्यो 32 वर्ष भयो। अनि अरू चाहिँ अब यसो बेला बखत यस्तै चाहिँ छलफल कार्यक्रमहरूमा भाग लिने उता चलिरहेकै छ यो।
चलिरहेको छ। यो अहिले जसरी गरिएको छ टिप्पणी, अध्ययन, अनुसन्धान, यी कुराहरू चाहिँ त निरन्तर चलेकै छ।
यसो यसो चासो राख्छु।
तपाईँलाई अहिले अब कति वर्ष हुनुभयो अहिले तपाईँ
अब म चाहिँ 70 पुग्न थालेँ।
भनेपछि तपाईँलाई अहिले यो परराष्ट्र मामिलाका सन्दर्भमा टिप्पणी गर्दै गर्दाखेरि कसैले मलाई चाहिँ अप्रिसिएट गर्छ अथवा कुनै किसिमको सेवा दिन्छ दिँदैन भन्ने आधारमा कहीँ त्यस्तो आश त्रास केही छ अहिले? केही पनि छैन।
छैन, त्यस्तो केही छैन।
त्यसबाट मुक्त भएर आज छलफल गरौँ है त।
होइन, यो देशलाई केन्द्रमा राखेर कुरा गर्छु म। अब्जेक्टिभली, रियलिस्टिकल्ली कुरा गर्ने हो। मुलुकको हितलाई केन्द्रमा राखेर गर्दाखेरि कसैलाई मन पर्छ पर्दैन त्यो गौण कुरा हुन्छ मेरो लागि।
ल, अब पहिलो सिधा प्रश्न चाहिँ प्रधानमन्त्रीले हिजो अस्ति मात्रै यो म त अब यो उद्घाटन गर्दै हिँडिराखेको छु, फुर्सदै छ, प्रतिवेदन बुझ्नलाई के समस्या छैन, भारतको प्रधानमन्त्री व्यस्त भएर होला भन्ने टिप्पणी गर्नुभयो, बाहिर त सुनियो, तपाईँले त्यो केही कुरा चलेर होला भनेर प्रतिक्रिया दिएको पनि मिडिया मार्फत सुनियो।
छैन,
तर त्यसको त्यो भन्नुको पछाडिको विभिन्न अर्थ राजनीतिमा के यो कूटनीतिमा जे भनिन्छ त्योभन्दा अर्कै अर्थ हुन्छ भनेर जे भनिन्छ, त्यस्तै अर्थ र अन्तर्य के छ तपाईँले बुझेको, एउटा परराष्ट्र मामिलामा धेरै जानकार बुझेको हाम्रा लागि भन्ने हो भनेदेखि त तपाईँ त्यो भित्रको एउटा इन्साइक्लोपेडिया भन्दा नै हुन्छ। तपाईँले बुझेको कुरा के हो, त्यसको अर्थ के हो?
होइन, त्यस्तो चाहिँ साह्रै जानकार भन्दा पनि मैले आफ्नो प्रोफेसनमा 32 वर्ष भनौँ न 35-36 वर्ष चाहिँ यो संलग्नताबाट बुझेको कुरा के भन्दाखेरि कूटनीति शून्यतामा हुँदैन।
35 वर्ष।
अहिले प्रधानमन्त्रीजीले इपिजीको कुरा गर्नुभयो भनेर जुन यहाँले सन्दर्भ उठाउनुभयो, यसलाई म चाहिँ के पृष्ठभूमिमा हेर्छु भन्दाखेरि भारतका परराष्ट्र सचिव यहाँ आउनुभयो, उहाँले सबैजनालाई भेट्नुभयो, उहाँको यो फेमिलियराइजिङ ट्रिप हो। परराष्ट्र सचिव भएपछि उहाँले छिमेकी मुलुकहरूको चाहिँ भ्रमण गर्ने, छिमेकीहरूलाई बुझ्ने भारतको चाहिँ प्र्याक्टिस छ, त्यो अनुरूप आउनुभयो। यहाँ सबैजनालाई भेट्नुभयो, आफ्नो काउन्टर पार्टलाई मात्रै होइन सबैजनालाई भेट्नुभयो, इन्क्लुडिङ प्रधानमन्त्री। त्यसपछि हाम्रो प्रधानमन्त्री, हाम्रो परराष्ट्र मन्त्रीजी भारत भ्रमणमा जानुभयो।
भारत भ्रमण जानु
उहाँ पहिले त व्यक्तिगत भ्रमणमा जाने कुरा थियो, तर त्यसलाई चाहिँ अपग्रेड गरेर भारतकै पहलमा जुन आएको छ मिडियामा, भारतकै पहलमा चाहिँ अपग्रेड गरेर उहाँको भिजिटलाई औपचारिक बनाइयो। त्यो औपचारिक भ्रमणमा चाहिँ उहाँले त्यहाँका परराष्ट्र मन्त्री, त्यहाँको अनि त्यहाँको प्रधानमन्त्रीसँग पनि चाहिँ भेटघाट भयो।
प्रधानमन्त्री
हाई च्यानल चाहिँ अहिले कम्युनिकेसनको च्यानल चाहिँ ओपन भएको छ भन्नुभएको छ परराष्ट्र मन्त्रीजीले, होइन? उहाँले पनि केही सन्देश ल्याउनु भयो होला, प्रधानमन्त्रीजीलाई ब्रिफ गर्नुभयो होला, होइन? प्रधानमन्त्रीजीका पनि आफ्नै च्यानल होलान्। त्यसैले यस्तो 6 वर्षदेखि अड्किएको विषयमा उहाँले त्यत्तिकै त बोल्नु भएन होला, मैले बुझेको
तपाईँले दिएको प्रतिक्रिया त्यो हो, तपाईँको अपेक्षा पनि त्यो होला केही, तर अर्को कोणबाट हेर्ने हो भने 6 वर्ष भयो बुझिया छैन, अझै पनि बुझ्ने छाँट छन्द छैन, अनि यस्तो ढङ्गको अनि पनि हुन्छ भनेर किन नभन्ने भनेर त्यो ढङ्गले भने त होइन।
हो। छैन यो त्यो मेसेज त्यो पनि हो। तर के भन्दाखेरि उनले 6 वर्षदेखि किन आलटाल गरिरहेछन् त भारतका प्रधानमन्त्रीजी, त्यसको हामीले कुनै अध्ययन गऱ्यौँ? त्यसको पछाडिको कारण के हो त? जब चाहिँ त्यो इपिजी गठन भएको थियो, इमिनेन्ट पर्सन ग्रुप, त्यति बेलै यो समावेशी भएन, तराईबाट चाहिँ क्रस बोर्डर रिलेसन हेर्नेहरू कोही भएनन् यहाँ भनेर चाहिँ त्यति बेलैदेखि प्रश्न उठाइरहेको हो नि भारतले त। त यो चाहिँ त्यति भन्दा भन्दै पनि यो एउटा चाहिँ संयुक्त कार्यदल थियो। संयुक्त कार्यदलले फेरि छुट्टा छुट्टै रिपोर्ट पनि दिएको होइन, एउटा सहमतिमै जोइन्ट रिपोर्ट दिएको हो।
होइन, सहमतिमै हो।
इन्डियाका पनि 4 जना हुनुहुन्थ्यो, 2 जना प्रोफेसर अनि 1 जना राजनीतिज्ञ, अर्को 1 जना राजदूत हुनुहुन्थ्यो, यहीँ राजदूत भएर जानुभएको हो।
हो, गइसक्नु भएको।
त्यसैले यो संयुक्त कार्यदलले यसरी अध्ययन गरेर नेपाल भारत सम्बन्धलाई अगाडि बढाउनुपर्छ भनेर दिएका सुझावहरूमा, अब त्यो सुझावहरू न हो, सरकारले लिने, त्यसपछि कार्यान्वयन गर्ने नगर्ने भन्ने कुरा त त्यो प्रधानमन्त्रीमा भर पर्छ। तर त्यो के कारणले लिइरहेको छैन त भन्ने कुरा हामीले अध्ययन गरेका छौँ जस्तो मलाई लाग्दैन। कुनै बेला भारतका विदेश सचिवले भनेका थिए, यो 1950 को ट्रिटी भनेको यो प्यान्डोराज बक्स हो, यो प्यान्डोराज बक्सलाई एकैपटक नखोलौँ, बिस्तारै बिस्तारै खोल्दै जाउँ, स्टेप बाई स्टेप गर्नुपर्छ यसलाई भनेर त्यो कुरा गरे उनले, होइन? अब अहिले चाहिँ यो इपिजीको त्यो 1950 को ट्रिटी जुन चाहिँ शान्ति र मैत्री सम्बन्धको सन्धि चाहिँ हो, त्यो त्यसैमा पहिले चाहिँ हामीले त्यसको समीक्षा गर्ने, त्यसको चाहिँ विकल्पमा के गर्न सक्ने, त्यस्तै नेपाल भारत सीमा लगायतका कुराहरूमा के गर्ने, जलस्रोतका कुराहरू, कनेक्टिभिटीका कुराहरू, यावत कुराहरू होला नि, त्यो रिपोर्ट त हेरिरहेको छैन कसैले पनि। त्यसैले भारतले किन 6 वर्षदेखि आलटाल गरेको छ भन्ने के नेपाल सरकारले त्यसको केही अध्ययन गरेको छ?
अथवा अर्को ढङ्गले ठिक छ, ठिक छ,
अध्ययन गरेको जस्तो लाग्दैन मलाई। र यदि चाहिँ जुन अब मेरो भिजिटले हाई लेभलको कम्युनिकेसन, हाई लेभलमा कम्युनिकेसनको च्यानल ओपन गर्यो भनेर परराष्ट्र मन्त्रीजीले जुन भन्नुभएको हो, त्यसको पछाडि के सन्देश छ त? प्रधानमन्त्रीजीलाई केही सन्देश भएर त्यो बोल्नु भएको हो कि? यदि होइन भनेदेखि यस्तो संवेदनशील विषयमा सार्वजनिक फोरमहरूबाट कूटनीति सञ्चालन गर्ने कुरा अलिकति हामीले चाहिँ
राष्ट्रिय हित अनुकूल हुँदैन त्यो
विचारै गर्नु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
पर्थ्यो।
मेरो सेन्सले त्यो बताउँछ।
हो, अलि ठिक हो। तर अर्को त्यो त्यसको सन्दर्भमा तपाईँले सकारात्मक रूपमा त्यो भनिराख्नु भएको छ। एउटा कुरा चाहिँ के छ भने यो कसले किन कुन भाषामा गीत गाउँछ, कुन भाषामा अर्को विभिन्न किसिमको चाहिँ रोइलो लगाउँछ भन्ने चाहिँ बेला बेलामा अनुमान गरिन्छ हामी जस्तो मान्छेले चाहिँ। प्रधानमन्त्रीले चाहिँ त्यो सकारात्मक भएर पनि हुनसक्छ भन्ने तपाईँको धारणा। अब बुझ्दै बुझ्दैनन् यस्तो पनि हुन्छ। एकहोरो ढङ्गले भारतले चाहिँ सहमतिमा चाहिँ प्रबुद्ध समिति बनाउने भने समितिमै सहमतिमै गरेको हो, यो दुवै पक्षका प्रबुद्ध व्यक्तिहरूले सहमतिमै प्रतिवेदन तयार गरेको हो।
उनीहरूले पहिला भारतको प्रधानमन्त्रीलाई बुझाउँ त्यसपछि नेपालको भनेर उहाँहरूले भनेअनुसार नेपालले सहमति दिएकै हो। तर बुझ्ने कुरा 6-6 वर्षसम्म त्यो डस्टबिनमा हालिदिएर त्यो त उपयुक्त भएन भन्ने ढङ्गले अलिकति अब किनभने यो चाहिँ एउटा प्यासेन्स लुज गरेको अथवा धैर्यता पनि कति गर्ने त, प्रश्नै भन्छु म, किन यो लप्पन छप्पन गर्ने भन्ने ढङ्गले त्यो गरेको हुनसक्छ भन्ने मेरो
कूटनीतिमा त्यो त ठिक भन्नु, धैर्यता पनि धैर्यताको सीमा हुन्छ। अब कति धैर्यता राख्ने त भन्ने कुरा चाहिँ तपाईँले गर्नुभयो। यो कूटनीति एउटा प्रक्रिया हो, 6 वर्ष के अरू पनि लाग्न सक्छ। त्यसैले धैर्यता राखेर यसलाई क्वाइटली अलि ब्याक च्यानलबाट यसलाई कसरी चाहिँ गर्न सकिन्छ, आफ्ना च्यानलहरू के के छन्, सरकारी च्यानल त हुँदै भयो, ट्र्याक 1.5 होला, ट्र्याक 2 होला, अनि त्यसपछि ब्याक च्यानलहरू होलान्, के छन्, त्यो गरेर भारतको मनसाय पनि बुझ्ने, भारतले किन बुझिरहेको छैन, के कारण हो त।
सुनियोजित नियोजित
एकपटक मैले कतै पढेको थिएँ भारतले भनेको के बुझ्नु पर्यो के यहाँ नेपालले अब भारतले बुझेन पब्लिक गर्नु पर्यो भन्दाखेरि तिमीहरू पब्लिक त गरिसकेका छौ त, यो त तिमीहरू सबै थाहा छ त भनेर भारतले एकपटक कतातिर भनेको मैले पढेको थिएँ। त्यसको कारण के हो, किन भारतले त्यो कुरा भन्यो त? त्यो कुराको हामीले चाहिँ गरेका छौँ, अध्ययन गरेका छौँ, त्यसलाई विश्लेषण गरेका छौँ, भारतले त्यो कुरा किन भन्न पुग्यो त? यो तिमीहरूले कसैलाई देखायो अथवा तिमीहरूले कहीँ चाहिँ त्यो पब्लिक गरिसक्यौ? अब यो चाहिँ यो हाम्रो चाहिँ यदि संयुक्त कार्यदलले बनाएको रिपोर्ट हो भनेदेखि त्यस्तो किन हुन गयो भनेर चाहिँ उसको त्यहाँनिर प्रश्न छ कि त्यो समाचार अनुसार है, मैले केही वर्ष अगाडि पढेको होइन।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
त्यसकारण त्यसको अध्ययन हामीले गरेका छौँ छैनौँ?
अथवा त्यसका बारेमा स्पष्ट पार्ने कुरा र भएको केही कमजोरी भएको छ भने स्वीकार गर्ने कुरा, कमजोरीलाई क्षमा याचना गर्ने कुरा गरेर सल्टाउनु पर्ने थियो।
सल्टाउनु पर्ने, क्वाइटली सल्टाउनु पर्ने। यो
हो, बाहिर भनेर होइन।
सार्वजनिक फोरमहरूबाट मेरो समझदारीमा यो सार्वजनिक अभिव्यक्तिहरू दिनु अगाडि, त्यही भएर मैले चाहिँ केही होला प्रधानमन्त्रीजीसँग, उहाँसँग सूचना होला, परराष्ट्र मन्त्रीजीले भर्खर भिजिट गरेर आउनु भएको, हाई लेभलमा अब कम्युनिकेसन च्यानल ओपन भयो भन्नुभएको छ, हाम्रो प्रधानमन्त्रीको निम्तो दिएर आउनु भएको छ।
ठिक हो,
अब ती सब कुराहरूलाई पृष्ठभूमिमा राख्दाखेरि अब अहिले फेरि त्यस्तो लाग्छ भन्ने कुरा हो।
त्यस्तो लाग्छ भन्नुभयो डाक्टर साहबले। यसमा अर्को एउटा एङ्गल पनि थप्न चाहेँ मैले।
ल भन्नुहोस् न,
त्यो के भनेदेखि नेपालमा सरकार बनाउने, प्रधानमन्त्री बनाउने, को हाम्रो पक्षको को अर्काको पक्षको भनेर बाहिर दुनियाँले थाहा पाउने गरेर औँलाले यसरी देखाउने चलन छ, चाहे त्यो विदेशीले हो चाहे हाम्रै मान्छेहरूले हो, कसैको पक्षधर कसैको विपक्षीधर यो भन्ने चलन छ। केपी ओली भारतका सन्दर्भमा भारतको मिडिया समेतले के भन्छ भने भारत विरोधी हुन् भनेर उनीहरूले त्यो प्रस्तुति गरिराखेको हामीले देखिन्छ।
अहिले पछिल्लो समयमा आएर त्यो देखाउँछन् उनीहरूले, पहिला पहिला त देखाउन्न थिए।
हो हो। अनि अब यो परिप्रेक्ष्यमा भर्खरै डाक्टर आरजु राणाको त्यहाँ भ्रमण भयो। अहिले यो क्रममा भारतले अरू सन्दर्भमा अब जस्तै प्रधानमन्त्रीको चाहिँ भिजिटकै कुरामा पनि अहिले अमेरिका जाने कुरा आयो, जबकि भारत जाने जुन एउटा ट्रेडिसन थियो, एउटा प्रचलन थियो, त्योभन्दा फरक हुने खालको परिदृश्य। र अर्को म स्पष्टै भन्नुपर्दाखेरि चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनेकोमा भारत त्यो खुस छैन र परिवर्तन गर्नुको निम्ति विभिन्न प्रयासहरू जारी छन्। त्यो सन्दर्भमा केपी ओलीले के गर्दै हुनुहुन्छ भने मैले मेरो राष्ट्रवादी चरित्र र मेरो एउटा धारणाका कारण यो खालको चाहिँ गतिविधि गरेको हो भनेर पार्नको निम्ति सार्वजनिक अभिव्यक्ति दिइराख्नु भएको छ प्रधानमन्त्रीले भन्ने पनि एउटा एङ्गल छ। त्यसको बारेमा के भन्नुहुन्छ?
होइन, एउटा एङ्गल त बाहिर बसेर विभिन्न दृष्टिकोणबाट हेर्नु चाहिँ त्यो आफ्नो आफ्नो, अब हामी प्रजातान्त्रिक मुलुक हौँ, सबै हेर्ने अधिकार छ होइन।
ठिक छ, त्यो त स्वाभाविक पनि हो।
त्यो पनि चाहिँ एउटा हुन सक्छ, नहुने कुरा चाहिँ हुँदैन। तर के भन्दाखेरि हाम्रो प्रधानमन्त्रीजीले भारतका प्रधानमन्त्रीलाई तपाईँ आउनुहोस्, हामी पटक पटक आइरहेकै छौँ। हाम्रो पूर्व प्रधानमन्त्रीले त गत सालमा गएर भारतमा भ्रमण गरेर पावर निम्तै दिनुभएको पनि हो।
निम्तै दिनुभएको
उहाँले त्यो निम्तोलाई फेरि चाहिँ अब एउटा परम्परा नै छ नि, उच्च स्तरमा मिटिङ के अरे भ्रमणको आदान प्रदान हुने। त्यसैले यसपटक भारतबाट होस् भन्ने चाहिँ चाहना हाम्रो प्रधानमन्त्रीको भएर निम्त पठाउनु भयो होला। अब उहाँले चाहिँ केही भन्नुभएको छैन। अब म भिजिट गर्छु, कन्भिनियन्ट डेट कहिले हुन्छ, कूटनीतिक च्यानल मार्फत हामीले डेट फिक्स गरौँ भनेर चाहिँ त्यस्ता कुराहरू भएका छन्। त्यसैले त्यो भए पनि नेपाल भारत बीचको सम्बन्ध यति बहुआयामिक छ, यति गहिरो छ र यति व्यापक छ, यो सम्बन्धलाई अलि हामी संवेदनशील भएर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक हो। अर्को शब्दमा भन्दा संयमित हुन जरुरी छ। आवेश, उत्तेजना अथवा राजनीतिक लाभ र हानिका आधारमा यो कुराहरूलाई बाहिर प्रकट गर्ने अथवा उछाल्ने काम गर्नु हुँदैन।
यसमा फेरि तपाईँको यो सरकार निर्माण भएको कुरा पनि तपाईँले उल्लेख गर्नुभएको थियो।
हो
यो हाम्रो जुन सरकार निर्माण हुने, अहिले हङ पार्लियामेन्ट छ हाम्रो, होइन? हङ पार्लियामेन्ट भएकोले कहिले कोसँग मिल्छ, कहिले कोसँग मिल्छ। यो सरकार निर्माण गर्ने कुरो यो हाम्रो नितान्त आन्तरिक हो भन्ने पनि लाग्छ। त्यसैले काङ्ग्रेस र एमाले मिल्दाखेरि कसैले के भन्ला यताउति भन्ने कुरा चाहिँ भन्नुभन्दा पनि यो हाम्रो आन्तरिक कुरो हो।
हो,
हुन त परराष्ट्र मन्त्रीजीले अहिलेको कोअलिसनप्रति भारत सरकार एकदम पोजिटिभ छ भनेर चाहिँ आफ्नो भ्रमणपछि भन्नुभएको पनि छ, होइन?
सन्देश दिनुभएको छ त्यो ठिक हो।
त्यो पोजिटिभ छ भन्नुभएको छ। त्यही पनि चाहिँ यो सरकार निर्माणको कुराहरू कुन पार्टी कुनसँग मिल्छ भन्ने यो आन्तरिक कुरा हो। या हामीले यसलाई आन्तरिक नै राख्नुपर्छ,
त्यस हिसाबले कसैले प्रतिक्रिया व्यक्त गर्छ भने पनि त्यसबाट प्रभावित हुनु हुँदैन।
प्रभावी हुनु भन्दैन, यसलाई हामीले आन्तरिक नै राख्नुपर्छ। कसैको इसारामा सरकार परिवर्तन यताउति भन्ने कुरालाई चाहिँ हामीले त्यो गर्नु हुँदैन भन्ने चाहिँ लाग्छ।
ठिक छ। अर्को एउटा प्रश्न यसैसँग सन्दर्भित के छ भने डाक्टर साहब,
हजुर,
कतिपयले नबोलेर भित्र प्रयास गर्नु उपयुक्त हो, तपाईँले जसरी भनिराख्नु भएको छ ठिक हो। त्यो कसैले चाहिँ भारत रिसाउँछ कि मेरो सत्तामा मेरो कुर्सीमा समस्या पर्छ कि भनेर उठाउनु पर्ने मामिला राष्ट्रिय हितको विषयलाई उठाउँदै नउठाउने भनेर आलोचना गर्ने पनि कुरा छ। गत चाहिँ निवर्तमान प्रधानमन्त्री भनौँ
प्रधानमन्त्रीले त भन्नुभएकै थियो नि, भारत माहौल बिगार्न चाहेन त्यसैले उठाइन भन्नुभएकै छ नि।
हो, कतिपयले के भने अहिपछि सडकमा जनताका अगाडि भारतसँग युद्ध गर्छु भनेर गफ दिने प्रधानमन्त्रीले 18 महिनासम्म एक शब्द राष्ट्रियताका सन्दर्भमा आफ्नो उठाउनु पर्ने हितका मामिलामा कुरा उठाउनु भएन प्रचण्डजीले भनेर आलोचना गरेका पनि छन्। त्यसलाई के भन्ने?
यो आफ्नो सत्ताको लागि भारत रिसाउला कि चीन रिसाउला कि भनेर त्यताबाट जुन हाम्रो पोलिटिक्स अथवा हाम्रा नेताहरूको चाहिँ जुन त्यो ऊ चाहिँ देखिन्छ नि, अभिव्यक्तिहरू आउँछ नि, यो सर्वथा गलत छ।
अभिव्यक्ति आउँछ
हामीले त नेपाललाई केन्द्रमा राखेर, राष्ट्रहितलाई केन्द्रमा राखेर कुरा गर्ने हो। यदि चाहिँ अब भारत रिसाउला कि मेरो सत्ता छोटिएला कि भनेर चाहिँ यदि त्यसबाट चाहिँ गर्ने हो भनेदेखि उहाँहरूको यस्ता स्वार्थ, सत्ता स्वार्थबाट चाहिँ निर्देशित भएको नेतृत्वले केही गर्ला भनेर चाहिँ हामीले आशा गर्ने ठाउँै छैन, ठाउँै हुँदैन।
फरक।
त्यसैले यो चाहिँ भारत रिसाउला कि चीन रिसाउला कि भनेर चाहिँ त्यतातिर जानै हुँदैन, सोच्नै हुँदैन। आफ्नो देशको हित कहाँनिर छ त्यहाँ त राख्नु पर्यो नि त, त्यो राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक हो, ठिक हो। अब त्यही अब फेरि अहिले परराष्ट्र मन्त्रीको प्रसङ्गमा परराष्ट्र मन्त्रीको भारत भ्रमणको बेलामा चाहिँ डाक्टर साहबले सुरुमै पनि अलिकति भन्नुभयो कि निकै ठुलो व्यक्तिगत भ्रमण हो कि अथवा उपचारका लागि हो कि भने जस्तो थियो, तर यति ठुलो चाहिँ त्यो महत्त्व दियो भारतले, त्यसको पछाडिको अर्थ के हो भनेर यहाँ विभिन्न चर्चा चलिराखेको छ होइन। अब त्यो चाहिँ केपी ओलीलाई देखाइदिया हो भन्छन् कसैले, अलि चाहिँ एकदमै तिखो ढङ्गले भन्नुपर्दाखेरि। कतिपयले के भन्छन्, यो सरकारसँग, मुख्य सरकारसँग हाम्रो सहमति छैन, अर्को ढङ्गको कोलिसन बनाउनुको निम्ति सङ्केत हो भनिदिन्छन् कसैले, विभिन्न ढङ्गको छ। तर त्यो जुन महत्त्व दिएको छ प्रधानमन्त्रीलाई भेट्न नदिने, कहिले कहिले परराष्ट्र मन्त्रीलाई त्यत्रो महत्त्व दिने, त्यो त गजबको कुरा छ। त्यसको अर्थ र अन्तर्य के हो भन्ने सामान्य जनजिज्ञासा छ डाक्टर साहब,
ए सुन्नुहोस्, एउटा कुरा, भारत हाम्रो नजिकको छिमेकी हो,
विवाद छैन त्यसमा।
एकदम नजिकको छिमेकी हो, बोर्डर खुला छ, सबै चिज छ। तपाईँ हाम्रो जीवनको चाहिँ, हाम्रो व्यक्तिगत जीवनका पनि चाहिँ केही पक्षहरू अथवा सबै पक्षहरू नेपाल भारत सम्बन्धसँग जोडिएका छन्।
अन्तर्निहित छ।
त्यस्तो सम्बन्ध हो त्यो।
अब यो सम्बन्धलाई हामीले हेर्दाखेरि यो हामीले चाहिँ त्यसलाई त्यही रूपमा त्यही भएर संवेदनशीलताका साथ हेर्नुपर्छ भन्ने लाग्छ। अब चाहिँ जहाँसम्म चाहिँ सरकारको कुराहरू चाहिँ भन्नुभयो, मैले अघि भनिहालेँ, परराष्ट्र मन्त्रीजीले भन्नुभएको छ भारत सरकारको चाहिँ ऊ जुन हो अहिलेको कोअलिसनप्रति, गठबन्धनप्रति, कोअलिसन भने एलायन्स के गठबन्धनप्रति बडा
सकारात्मक प्रतिक्रिया छ।
गुड एन्ड पोजिटिभ उहाँले भनेका शब्दहरू त्यो छन् होइन। त्यसैले यो सम्बन्धलाई हामीले विचार पुऱ्याएर अनि नजिकको सम्बन्ध छ हामीले सबै बुझेका छौँ भन्ने कुरा हुँदैन। भारतलाई हामीले कति बुझेका छौँ, भारतको चाहिँ जुन कार्यशैली छ नि कूटनीतिक, त्यो साउथ ब्लक भनौँ न, अब मिनिस्ट्री अफ एक्सटर्नल एफेयर्सको त्यहाँ काम गर्ने कूटनीतिज्ञहरूको कार्यशैली कसरी काम गर्छन् उनीहरूले, अब हामीले विगतबाट पनि अलिकति सिक्नुपर्छ कि। जस्तै तपाईँको जुन 6 2006 मा यहाँ चाहिँ ठुलो ऊ भयो नि त, अनि 63 सालको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भ्रमणमा जानुभयो, भारत भ्रमणमा।
हो।
त्यति बेला तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह, डाक्टर मनमोहन सिंह एयरपोर्टमै आएर हाम्रो नेतालाई legendary leader of South Asia भनिदिनु भयो। त्यो हामीलाई त हाम्रो नेतालाई त्यो किसिमको भारतको प्रधानमन्त्रीले भन्दाखेरि हामी त खुसी हुने भइगयौँ नि त, त्यो गर्वको कुरा भयो। त्यस्तै अब यो भारतले कसरी काम गर्छ भन्ने कुरा नि, त्यस्तै उहाँले केही महिनापछि श्रीलङ्कामा सार्क समिट भयो।
ठिक हो।
सार्क समिटबाट फर्किँदाखेरि उहाँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, दिल्ली भएर आउन चाहनुभएको थियो, दिल्लीमा चाहिँ बस्नुभयो पनि, उहाँले भेट चाहनु भएको थियो,
दिल्ली भएर आउन चाहनु भएको थियो, ठिक हो, तर उपलब्ध भएन।
उपलब्ध भएन। भने यसबाट सिक्नुपर्छ कि पर्दैन?
भनेको भारतले आफ्नो स्वार्थ आफ्नो हितमा निर्देशित भएर काम गरिराखेको छ, अरू देशहरूले त्यो गर्छन्, गर्नुपर्छ, गरेका छन् भन्ने कुरामा विवाद भएन। हामीले कति गर्न सकेका छौँ भन्ने हो, होइन?
त्यही त
कहिलेकाहीँ हामी के गर्छौँ, एकदमै स्वागत गर्यो, हौसिएर गजब गर्यो भन्छौँ एक थरीले, यो भित्र केही स्वार्थ छ त्यही भएर गरेको अर्को थरीले भन्छौँ। एउटालाई गरेको स्वागत चाहिँ राम्रो पुगेन, धेरै यसको औकात भन्छौँ, होइन? एकदमै बदनाम गर्ने काम गर्छौँ। हामीले कतापट्टि कुन चाहिँ पल्लोतिर चाहिँ उफ्रिन्छौँ भन्ने कुराको कुनै निश्चितता छैन। अहिले जस्तै अहिले स्वागत गर्यो, राम्रो गर्यो, महत्त्व दियो, राम्रो भयो भन्ने एउटा पक्ष छ। अर्को पक्षले के भनिरहेको छ भने डाक्टर साहब, डाक्टर आर्जुलाई त्यो महत्त्व दिएको चाहिँ अब त्यो चाहिँ फुर्क्याएर हाम्रो विरुद्धमा केही नबोल, हाम्रा सन्दर्भमा केही तिखो नहेर, कड्के नजरले नहेर, हाम्रो अनुकूल तिमी पनि साथमा लाग्देऊ भनेर फकाएर चाहिँ स्वार्थ सिद्ध गर्नुको निम्ति यो गरिराखेका हुनसक्छ। त्यतातिर उहाँहरू लाग्नुहुन्छ, फुर्किएर कुरो बिगार्नुहुन्छ, उहाँहरूले काम बिगार्नुहुन्छ भन्ने कतिपयको आशंका र आरोप छ।
होइन, त्यो विगतका चाहिँ विगतलाई हेर्दाखेरि त्यो त्यति वास्तविकताबाट टाढा पनि छैन। भारतले फुर्काइदिन्छ, हामी फुर्किन्छौँ।
हो
अनि भारतलाई हामीले बुझेकै छैनौँ, भारतको कार्यशैलीप्रति हामीले बुझेकै छैनौँ।
हो,
तपाईँको नेक्स्ट डोर नेबर, घर दैलोको छिमेकी हुँदैमा चाहिँ हामीले बुझ्छौँ भन्ने हुँदो रहेनछ।
ठिक हो।
चिनलाई हामीले कति बुझेका छौँ, होइन, भारतलाई कति बुझेका छौँ।
त्यो त झन् टाढाको कुरा भयो अझ।
अहिले भर्खरै चिनका चाहिँ अहिले निवर्तमान राजदूतले के भन्नु, यहाँ आए म अलिअलि बुझ्या जस्तो लाग्छ, चिन त बुझी नसक्नु रहेछ,
भने नेपाल कि चिन?
चीन बुझी नसक्नु रहेछ भनेर हाम्रो राजदूतले, त्यो अहिले निवर्तमान राजदूत जो चाहिँ फर्किँदै हुनुहुन्छ कि फर्किसक्नुभयो, उहाँले कोही पेपरमा लेख्नु भएको छ, मेरो चीन डायरी भन्नेमा लेख्नु भएको छ, चीन त बुझी नसक्नुको मुलुक रहेछ भन्नुभएको छ।
ए चिन नेपालका लागि ए पूर्व राजदूतले ओ ओ
त्यो बुझी नसक्नुको मुलुकलाई हामीले बुझ्न कोसिस गर्ने कि नगर्ने? हामी त डेली बेसिसमा हाम्रा छिमेकीहरूसँग चाहिँ लेनदेन गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। भारतसँग त अझ हाम्रो चाहिँ भूगोल त्यतै फर्किया छ, हाम्रो चाहिँ सांस्कृतिक, आर्थिक, राजनैतिक, अब भनौँ न सबै धार्मिक सबै कुराहरू चाहिँ जोडिया छन्। त्यसैले हामीले त्यो त्यो जनस्तरको सम्बन्ध जुन छ नि, त्यो सद्भाव, त्यो समझदारी, त्यो समर्थन एकअर्काप्रति जुन अन्त,
अन्तर्निर्भरता, अझ हाम्रो लागि भन्ने हो भने त पुरै निर्भरता त्यस्तो छ।
हामी त पुरै निर्भर छौँ नि, पुरै निर्भर छौँ नि, होइन?
हो हो।
त्यसैले त्यो भारतलाई हामीले कतिको बुझेका छौँ, भारतले के यसपछि के गर्छ भन्ने कुराहरू। जस्तै एउटा कुरा, उहाँको हाम्रो परराष्ट्र मन्त्रीजीको व्यक्तिगत भ्रमणको कुरा भइरहेको थियो। भारतकै पहलमा हामीले मिडियामा पढेअनुसार भारतकै पहलमा यसलाई चाहिँ अपग्रेड गरेर औपचारिक भ्रमण बनाइयो। ओहो, व्यक्तिगत भ्रमण हुन थालेको थियो, यसलाई उसले अपग्रेड गरेर त्यति छिटो किन किन गर्यो त?
किन भन्ने प्रश्न छ कि?
यसको पछाडि के होला त? भारतका प्रधानमन्त्री पनि चाहिँ हाम्रा जस्ता फुर्सदिला हुँदैनन् भने त हाम्रा प्रधानमन्त्रीजीलाई नै भन्नुहुन्छ, होइन?
होइन, हिजो अस्ति मात्रै भन्नुभयो।
प्रधानमन्त्रीजी कता जाँदै हुनुहुन्थ्यो, भिजिटमा जाँदै हुनुहुन्थ्यो, युक्रेनको कताको भिजिटमा जाँदै हुनुहुन्थ्यो, त्यसपछि होइन पोल्यान्डमा जाँदै हुनुहुन्थ्यो, अनि फेरि भारतका चाहिँ विदेश मन्त्री पनि बाहिर गल्फ कन्ट्रिजहरूबाट आएर चाहिँ त्यहाँ 2 दिनको लागि मात्रै हुनुहुन्थ्यो क्यारे।
त्यस बिचमै समय आयो। हो हो।
भने उनीहरूलाई चाहिँ यसरी फुर्सद हुँदैन। त्यसैले त्यस्तो फुर्सद नहुँदा हुँदै पनि जसरी उहाँहरूले टाइम निकालेर हाम्रो परराष्ट्र मन्त्रीजीलाई रिसिभ गर्नुभयो, हामीले गर्व गर्ने कुरा हो त्यो, हाम्रो परराष्ट्र मन्त्रीलाई महत्त्व दिनुभयो। तर त्यो महत्त्व दिएको कुरा त्यसको त्यो चाहिँ एक्सनमा, काममा कसरी त्यो रूपान्तरित हुन्छ, कसरी ट्रान्सलेट हुन्छ, त्यो एक्सनमा देखिने कुराहरू हुन्।
कारण के भन्ने? समस्या समाधानमा, हित प्रवर्धनमा।
त्यो त मैले भने नि, त्यो भिजिट चाहिँ जुन भ्रमण के अरे त्यो प्रधानमन्त्रीसँगको, भारतको प्रधानमन्त्रीसँगको हाम्रो परराष्ट्र मन्त्रीजीको जुन चाहिँ मिटिङ भयो, अनप्रेसिडेन्टेड जेस्चर त्यो है।
त्यो ठिक छ।
त्यो अब त्यो काममा, एक्सनमा
समस्या समाधानको निम्ति सुरुवातको एउटा पहिलो पाइला हुन्छ कि हुँदैन?
कति कति चाहिँ रूपान्तरित हुन्छ, कति रूपान्तरित हुन्छ, कति चाहिँ ट्रान्सलेट हुन्छ, त्यो कुरा हामीले हेर्नुपर्छ।
ठिक हो, ठिक हो,
किनभने कुटनीति एउटा प्रक्रिया हो, कुटनीति एउटा अप्टिमिस्टिक प्रोफेसन पनि हो।
त्यसमा विवाद हो। ठिक हो।
त्यसैले आशा पनि गर्न, आशावादी हुनुपर्छ, होइन?
डाक्टर साहब, यो भ्रमणहरू प्रचण्डजीले प्राय भ्रमण गरेर आइसकेपछि यो एउटा नेक्स्ट लेभलमा पुग्यो भनेर भन्ने गरेको प्राय सुनिन्छ। अरूहरूले पनि त्यो भन्छन्, परराष्ट्र मन्त्रीहरूले पनि व्यक्तिको भ्रमण गजब सफल भन्ने चलन छ, तर समस्या जिउका तिउँ, अझ समस्या उठान पनि छैन, समस्या समाधानको लागि कुनै प्रश्नै नउठाउने, तरिकै नअपनाउने, यसो गरौँ पनि नभन्ने, पहल पनि नगर्ने, सुनियोजित ढङ्गले पहल प्रयत्न गरेको काहीँ पनि नदेखिने, नबुझिने, परिणाममा नदेखिने जे अहिलेसम्मको पृष्ठभूमि देखिएको छ। यस हिसाबले भन्दै गर्दा हात्ती आयो हात्ती आयो फुस्सा भन्ने जे हामीले भोग्नु परिरहेछ, त्यही कुरा त यो पृष्ठभूमिमा यो लागु हुँदैन भन्ने आशंका र चासो के?
तपाईँले त्यही त, यो अलिकति शङ्का राखेर हामीले चाहिँ अलि होसियार भएर कुरा गर्नुपर्छ।
ठिक हो।
तपाईँले नेक्स्ट लेभलको कुरा गर्नुभयो नि, अहिले हाम्रो परराष्ट्र मन्त्रीजीले भारतका प्रधानमन्त्रीजीलाई भेटिसकेपछि एउटा ट्विट गर्नुभयो। ट्विटमा के भन्नुभयो भने, had a courtesy meeting with the prime minister, होइन, discuss the multifaceted diversity of Nepal India relation, र मलाई के आशा छ भन्दाखेरि it will elevate historical ties to new height. अहिले पनि आएको छ नि, नयाँ उचाइमा पुर्याउँछ भनेर त उहाँले पनि चाहिँ आशा गर्नुभएको छ, होइन?
ठिक हो, लाग्छ, आशा गर्नुभयो, मलाई उत्साह छ भन्नुभयो।
अब यो नयाँ उचाइ अब कति उचाइमा पुग्ने हो, ग्राउन्डमा कति काम हुने हो, यो त आउने दिनले चाहिँ देखाउला।
ठिक हो। यसै बिचमा आउन चाहेको डाक्टर साहब, हाम्रो नेपाल र भारतको सीमा लगायतका अरू द्विपक्षीय सम्बन्ध समाधानको निम्ति संयन्त्र बनाइएको छ, सचिव स्तरीय संयन्त्र छ, कर्मचारी छ, अब परराष्ट्र मन्त्री स्तरीय समेत छ, होइन छ।
हो, 3 दर्जनभन्दा बढी छन्। हो, छ।
तर तिनीहरूको बैठकै नहुने समस्याबाट अलि अगाडि त ठ्याक्कै डेढ लकै भएको थियो, अहिले चाहिँ कहिलेकाहीँ भए जस्तो चियापानी खाने, यहाँ खाने, त्यहाँ खाने, अनि उठ्ने, यो प्रश्न नउठाऊ है त्यो बैठकमा भनेर उनीहरूले सङ्केत गर्ने, हामीले नउठाउने, अनि समाधानको निम्ति केही पनि नहुने गरेर बैठक भयो नै भने पनि त्यो ढङ्गको संयन्त्रहरूले पनि काम नगर्ने, अनि व्यक्तिका भ्रमण एक से एक नेक्स्ट लेभलमा पुग्ने।
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अब मैले तपाईँलाई एउटा उदाहरण नै दिन्छु।
कृपया।
जुलाई 2014मा भारतका प्रधानमन्त्री परराष्ट्र मन्त्री सुषमा स्वराजजी यहाँ आउनुभयो, हाम्रो परराष्ट्र मन्त्रीसँग चाहिँ छलफल भयो एउटा, त्यसपछि हामीले चाहिँ एउटा वक्तव्य त्यो निकाल्यौँ। अनि त्यसपछि प्रधानमन्त्रीजी आउनुभयो अगस्त 4मा। अगस्त 4मा प्रधानमन्त्रीजी आइसकेपछि पनि परराष्ट्र मन्त्री स्तरमा भएका चाहिँ निर्णयहरूलाई अघि बढाउँदै त्यहाँ के भनियो भनेदेखि लिपुले कालापानी लगायतका भनेको छ त्यहाँ, कालापानी लगायतका जम्मै सीमा समस्याका कुराहरू जति छन् ती त्यसको समाधानको लागि परराष्ट्र सचिव स्तरमा एउटा संयन्त्र खडा गरिनेछ र उसले त्यो बोर्डर BWG भन्छ होइन, वर्किङ ग्रुपबाट चाहिँ सहयोग लिएर यसले यसलाई अगाडि काम बढाउनेछ भनेर लेखेको छ। 2014 अगस्त 4 का दिन दुई देशका प्रधानमन्त्रीहरूले प्रतिबद्धता गरेको त्यो कुरा, संयन्त्र गठन गरेको संयन्त्र आज 2024 भयो, 10 वर्ष भए, एक महिना कटिसक्यो, त्यसको not a single meeting अहिलेसम्म भने यसरी पनि हुन्छ
10 वर्ष एक महिना कटिसक्यो। त्यो संरचनाको चाहिँ फर्मेसनदेखि लिएर एक्सन,
हो? यो किन हुँदैन? हेर्नुहोस्, एक्लै हामी मात्रै चाहेर त हुँदैन,
त्यसमा विवाद भएन। तर हामीले गरिराखेका छौँ के, प्रयास गरिरहेका छौँ कि छैनौँ भन्ने महत्त्वपूर्ण प्रश्न छ।
उसले भारतले पनि चाहनु पर्यो। अब त्यही त भारतले किन चाहँदैन हो? जसरी चाहिँ प्रधानमन्त्रीजीले भारतले 6-6 वर्ष भयो किन चाहँदैन, किन ल्या छैन भनेर जसरी भन्नु भइरहेछ, यो परराष्ट्र सचिव स्तरको संयन्त्र 10 वर्षमा किन एकपटक पनि भेट्न सकेन? यसको कुनै अध्ययन भएको छ? यसको कुनै यसमा चिरफार भएको छ? र
आन्तरिक रूपमा, साइलेन्ट रूपमा त्यसमा चासो, चर्चा अथवा प्रयत्न भएको छ भन्ने प्रश्न।
यसबाट हामीले केही सिकेका छौँ? यसमा हामीले भारतको नियत बुझेका छौँ? त्यो नियत बुझ्ने हामीले कोसिस गऱ्यौँ कि गरेनौँ? अनि यो हाई लेभलको मिटिङमा यो कुरा चाहिँ हाम्रा चाहिँ उच्चस्तरीय मिटिङहरू हुँदाखेरि यो हाम्रा नेताहरूले उठाउन सक्नु भएको छैन, उठाउनु भएको छ कि छैन? किन यो 3 दर्जनभन्दा बढी छन्? ल तपाईँले चेक गर्नु होला, 3 दर्जनभन्दा बढी यो बाइलेटरल जुन चाहिँ मेकानिजम छन् ती मेकानिजमहरूको बैठक किन हुँदैन?
ठिक हो, ठिक हो।
अहिले जोइन्ट कमिसनको मिटिङ हुन थालेको छ। जोइन्ट कमिसनको मिटिङ पनि त्यो परराष्ट्र मन्त्री लेभलको, त्यसले इन्टायर ग्यामट अफ रिलेसनलाई रिभ्यू गर्ने भनेको छ, त्यसको म्यान्डेट। र
त्यो भनेको कुनै पनि हुँदैन।
त्यो भने सम्पूर्ण चाहिँ नेपाल भारत सम्बन्धका विविध पक्षलाई सम्पूर्णतामा, समग्रतामा समीक्षा गर्ने र नेपाल भारत सम्बन्धलाई कसरी लैजाने दिशा निर्देश गर्ने पनि त्यसको म्यान्डेट हो। त्यो किन हुँदैन? हामीले किन उठाउँदैनौँ? हामी पनि त्यहाँ हुन्छौँ त। भारतको परराष्ट्र मन्त्री मात्रै आएर त हुँदैन नि त, हाम्रो परराष्ट्र मन्त्रीजी पनि हुनुहुन्छ। ल यसपटक त यो कुरा छ, हामीलाई प्रेसर छ जनताबाट, यो कुरा किन हुँदैन, यो हुनु पर्यो अब भनेर अडान लिएको हामीले कहिले पढेका छौँ?
ठिक हो, ठिक हो।
त्यो त अडान लिने काम त
मुखले जनताका अगाडि राष्ट्रवादी सबै छन्।
नेपालको कुरा अगाडि बढाउने त नेपाली नेताले हो, तपाईँ हामीले हो। तपाईँ हामीले कुरा नउठाएर हाम्रो नेता जुन चाहिँ प्रधानमन्त्रीजी गत वर्ष जानुभयो, उहाँले चाहिँ भारत रिसाउला भनेर, माहौल बिग्रला भनेर मैले उठाइनँ भनेर त्यो एक्सक्युज हुन सक्दैन। त्यसले पछि गएर मुलुकले एउटा ठुलो मूल्य चुकाउनु पर्छ।
समय घर्किएपछि त
त्यो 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 अब धेरै चाहिँ यसलाई पर जान दिनु हुँदैन, हाम्रो नेतृत्वले उठाओस् भन्ने हामीले चाहना राखौँ।
ठिक छ। नेपालको चाहे त्यो व्यवस्था परिवर्तन होस्, चाहे त्यो सरकार निर्माण हुँदा होस्, त्यो सन्दर्भहरूदेखि लिएर नेपालको त्यो चाहिँ एकदमै सूक्ष्म हस्तक्षेप गर्ने विदेशीहरूको शक्तिहरूको हात छ, गर्छन् त्यस्तो भनेर बारम्बार चर्चा चल्छ। स्वीकार्छन् कतिपयले त, प्रधानमन्त्रीहरूले समेत स्वीकार गरेको देखिन्छ। अनि आफू सत्ताबाट बाहिर जाने बित्तिकैमा यो त फलानाको दलाल भन्ने चलन छ होइन, त्यो दुनियाँले देखेको, चिनेको, बुझेको, तपाईँहरू जस्तो कुटनीतिज्ञले भन्न नचाहने, सकभर नभनिदिए हुन्थ्यो भन्ने, तर वास्तविकता यही छ के।
होइन,
तर यो चाहिँ यो प्रसङ्ग त्यो चाहिँ बडो गम्भीर प्रसङ्ग छ कि नेपालको व्यवस्था परिवर्तनदेखि लिएर सरकार परिवर्तनदेखि लिएर कर्मचारीहरूसम्म पनि सूक्ष्म ढङ्गले चाहिँ खेल्ने काम हुन्छ भन्ने जे भनिएको छ त्यो भयो भने, त्यो हो भनेदेखि त त्यो चान्चुने कुरा त होइन। त्यो अहिले मात्रै अहिले झन् बढेर गएको छ अथवा हिजो अझ बढी थियो, फुत्केको माछो अहिले चाहिँ ठुलो भन्छौँ नि हामी, त्यस्तो अहिले बढी भएको हो कि यसको निरन्तरता छ? उनीहरू आफ्नो स्वार्थमा केन्द्रित छन्, हामी आफ्नो स्वार्थबाट व्यक्तिगत स्वार्थमा मात्रै बढ्ता केन्द्रित छौँ, राष्ट्रिय स्वार्थबाट हामी वञ्चित छौँ, चाहिँ बाहिर गइराखेका छौँ भन्ने कुरा के हो? यसमा तपाईँको अनुभवी आँखाले के भन्छ?
हेर्नुहोस्, कुनै पनि देश साइज ठुलो हुँदैमा ठुलो हुँदैन। त्यो देशको सम्मान त्यो विश्व अन्तर्राष्ट्रिय समुदायमा कतिको छ र त्यो सम्मानजनक ठाउँ मुलुकलाई दिलाउने नेतृत्वको काम हो। It is the quality of leadership, बुझ्नु भएन? क्वालिटी अफ लिडरसिप, त्यो लिडर नेतृत्वको चाहिँ गुण, नेतृत्वको क्षमता, नेतृत्वको विवेक। आज सिङ्गापुर सिटी स्टेट होइन, why Singapore is a Singapore today? अब मैले एउटा हेर्दै थिएँ है, अब तपाईँको चाहिँ इन्डियामा one of the largest FDI चाहिँ ल्याउने सिङ्गापुरले। अब सिङ्गापुर त्यति सिटी स्टेट छ, अब त्यसको फरेन सर्भिसमा काम गर्ने कूटनीतिज्ञहरू एकदम चाहिँ धेरै छन्। भारतको भन्दा पनि ठुलो छ भन्ने त मैले कतै पढिरहेको थिएँ, तर भारतको फरेन सर्भिस पनि एकदम बलियो छ है, लाखौँमा एकजना चाहिँ छन्,
तथापि सिङ्गापुर जस्तो सिटी स्टेटको अझ बढी छ भन्ने कुरा भनेको चान्चुने कुरा भएन।
अझ बढी छ होइन।
ठिक हो,
भन्न मतलब के भने अहिले हेर्नुहोस्, एउटा नलेज छ, तपाईँसँग नलेज भयो भने कन्ट्रीको साइज ठुलो भइराख्नु पर्दैन।
ठिक हो।
नलेज, टेक्नोलोजी, डाटा, तपाईँको परराष्ट्र नीति सञ्चालन गर्नको लागि अब प्रधानमन्त्रीजीको अघि चाहिँ यसरी सार्वजनिक फोरममा उठाउनु भयो भने रियल टाइम इन्फर्मेसन जुन हो नि कूटनीतिमा, रियल टाइम इन्फर्मेसन अति आवश्यक हुन्छ। त्यो रियल टाइम इन्फर्मेसन हामी कहाँ कतिको छ, त्यो प्रोभाइड गर्ने संयन्त्रहरू छन् छैनन्, संयन्त्रहरू छन् छैनन्, तिनीहरूले काम गरिरहेका छन् छैनन्।
कस्ता छन्?
अहिले
भर्ती केन्द्र बनाएर तिनीहरूलाई पङ्गु बनाइएको छ कि छैन?
हेर्नुहोस्, अहिले चाहिँ अब त्यो IC 814 को कुरा आइरहेको, अस्ति स्टोरी पढ्दै थिएँ, पुलिसले त यसो प्रहरीले त, प्रहरी इन्टेलिजेन्सले त एलर्ट त गरे रहेछ त गृह मन्त्रालय यताउतिलाई। अब त्यसको गम्भीरता बुझ्नु पर्यो नि, त्यो गम्भीरता नबुझ्ने, त्यसको संवेदनशीलता नबुझ्ने, अनि होमवर्क आफ्नो नगर्ने, अनि त्यसले गर्दाखेरि मुलुकको चाहिँ अनर, मुलुकको डिग्निटीमा त आँच त आइहाल्छ नि। त्यसैले
यसमा अलि अझै चाहिँ सिधा जवाब खोजिरहेको छु डाक्टर साहब मैले। नेपालको व्यवस्था र सरकार परिवर्तनदेखि लिएर उनीहरूले आन्तरिक रूपमा आफ्नो पहुँच, प्रभाव र हस्तक्षेप उनीहरूको स्वार्थ अनुकूल बनाउन खोज्छन्, उनीहरूको धर्म हो त्यो, होइन? जसैको पनि अर्कोको देशलाई प्रभावमा पार्न खोज्नु उसको धर्म हुनसक्छ। हामीले हाम्रो धर्म रक्षा गर्न सकेका छौँ कि छैनौँ भन्ने सन्दर्भमा त्यो हस्तक्षेपकारी जे भूमिका उहाँहरूले अरूले गरेको भन्ने जे छ त्यो कुरालाई हामीले स्वीकार गरेर त्यसलाई हटाउँदै जाने, त्यसलाई चाहिँ कमजोर पार्दै लैजाने कुरामा तयारी गर्ने, क्रिया गर्ने गर्नुपर्नेमा त्यो भएको छैन भन्ने छ। तर त्यो कुरा स्वीकार गर्ने अवस्था पनि छ कि छैन कि ठ्याक्कै। अनि अर्को कुरा, हिजो थिएन आज छ भनेर भनिएको छ नि, यो पतन उन्मुख अझ त्यो चाहिँ सकिने दिशामा भनेर जे भनिएको छ त्यसमा एकदम स्पेसिफिक आन्सर के हो?
हामीले सिक्न खोज्दैनौँ। तपाईँले व्यवस्था परिवर्तनका कुराहरू गर्नुभयो, सरकार परिवर्तन, व्यवस्था परिवर्तनका कुराहरू गर्नुभयो। कुनै पनि सङ्गठनमा, कुनै पनि अर्गनाइजेसनमा त्यसलाई जीवन्तता कसले दिन्छ? त्यहाँको लिडरसिपले दिन्छ।
त्यसमा विवाद भयो भने ठिक हो, ठिक
The quality of human resource जे हुन्छ नि, तपाईँको यो एभेन्युज टेलिभिजनमा पनि त्यसले उ गर्छ। त्यस्तै हाम्रो मन्त्रालयहरूमा पनि त्यहाँको लिडरसिपको क्वालिटी के छ, त्यसले त्यो संस्थालाई जीवन्त राख्ने हो कि। अब हाम्रो नेताहरू चाहिँ जो हुनुहुन्छ नि, धेरै वर्षदेखि चाहिँ नेतृत्व प्रदान गरिराख्नु भएको छ हामीलाई,
जस्ता हुनुहुन्छ त्यस्तै परिणाम हामीले भोगिरहेछौँ, त्यही भन्नु पर्यो।
म त्यो त त्यही हो। त्यही भएर हेर्नु, नेता नहुँदाखेरि पनि चाहिँ नोक्सान मतलब समस्या हुन्छ।
र अर्को ती तिक्त कुरै भएन त्यो त।
धेरै नेताहरू भएर एउटा अडान नराख्दाखेरि पनि त्यो अलि नासिन्छ।
त्यही भएर
घरभरि मुसा कसले के अरे घरभरि बिरालो कसले मार्ने मुसा भन्ने चलन छ, त्यति छैन।
मुसा होइन। तर चाहिँ यो के भन्दाखेरि अलिकति राष्ट्र केन्द्रित भएर जसरी हामीले देखेका छौँ
तर त्यो कुराको तत्त्वको अभाव त छ, त्यो कुरा स्वीकारिन्छ नि डाक्टर साहब?
छ यो विषयको गम्भीरता पनि नबुझ्ने, आफ्नो त्यो विषयमा स्पष्टता पनि नभएको हाम्रो नेतृत्व छ।
छैन। आफ्नो कुर्सी बाहेक अरू केही नदेख्ने,
हो, त्यही त, सत्ता स्वार्थ मात्रै चाहिँ केन्द्रमा राखेपछि अनि चाहिँ समस्या त त्यहाँबाट आइहाल्छन् नि।
अरूहरूबाट परिचालित गोटी भन्ने जे छ नि डाक्टर साहब,
अब तर यदि भन्दैमा देशलाई माया नगर्ने भन्ने छैन, देशको सेवा गर्नलाई नै यत्रो राजनीति गर्नुभयो होला उहाँहरूले।
त्यसमा विवाद भएन।
तर एउटा कुरा चाहिँ भन्नुहोस्, अहिले जुन चाहिँ हाम्रो स्थिति छ नि यहाँ चाहिँ डोमेस्टिक सिचुएसन, तपाईँले बाहिरियाहरूको लागि कुरा गर्नुभयो, this is the most ideal situation for outsider.
For फरेनर
यहाँ चाहिँ तपाईँको आफ्नो लागि स्पेस क्रिएट गर्ने, आफ्नो लागि चाहिँ तपाईँको यहाँ चलखेल गर्नका लागि खेल मैदान बनाउनु।
खेल मैदान बनाउनलाई उनीहरूलाई अनुकूल वातावरण छ।
अब भनौँ न, पुस 16 2033 सालमै बीपी कोइराला 8-8 वर्षसम्म इन्डियामा बसेर फर्किँदाखेरि उहाँले भन्नुभएको छ, राष्ट्रिय एकता र मेलमिलापको अभावमा विदेशीहरू चलखेल गरेर नेपाललाई अन्तर्राष्ट्रिय षड्यन्त्रको अखाडा बनाउँदैछन्।
निर्वासन
यो अखाडा किन बन्दैछ भन्दाखेरि व्यक्तिवादी मनोवृत्ति, स्वार्थपरायणता, साम्प्रदायिकता र विदेशपट्टि आमुख हुने प्रवृत्ति, के यी चारवटा जुन चाहिँ प्रवृत्ति त्यति बेला बीपीले भन्नुभएको थियो, ती प्रवृत्ति अहिले छन् छैनन् हेर्नुहोस् त, झन् झन् गहिरिएर गएका छन्।
जस्ताको जस्तै छन्।
झन् यसबाट सिक्नु पर्यो कि हामीले सिकेर सिचुएसनलाई हामीले चाहिँ करेक्सनतिर गएनौँ भनेदेखि यो अरू बिग्रेर जान्छ।
एउटा कुरा नि डाक्टर साहब मलाई ठिक हो, कहिलेकाहीँ मलाई अलि मेरो असमञ्जसता हुन्छ, नेताहरूले कुर्सीमा बढ्ता केन्द्रित भए, स्वार्थमा केन्द्रित भए, औकात भएन, इमान्दारिता देखाएनन्, राष्ट्रलाई केन्द्रमा राखेनन्, यी यावत कुराहरू हामी गुनासो निरन्तर गरिराखेका छौँ।
भन्नु
अनि यिनीहरू खराब हुन् भन्नेहरूले बारम्बार के भन्छन्, यिनीहरू विदेशी दलाल हुन्, विदेशीका गोटी हुन्, यिनीहरूले नेपालको हितमा केही कामै गर्दैनन्, यो व्यवस्था नै त्यसका निम्ति अरूले लिएर आएको हो, यो नेताहरू नै उनीहरूको चाहिँ तोकिएका चाहिँ प्रमोटेड अथवा चाहिँ उनीहरूले चाहिँ तोकेका मान्छेहरू हुन् भन्ने ढङ्गको त्यति तिक्त टिप्पणी चलिराखेको छ। अनि कहिलेकाहीँ फेरि यिनीहरूले कहिलेकाहीँ के गर्छन्, चाहिँ संविधान बनाउने बेलामा अर्कोले नभने भन्दा भन्दै पनि मान्दैनन्, कहिलेकाहीँ संविधान परिवर्तन गरेर संशोधन गरेर लिपुलेख लगायतको चाहिँ लिम्पियाधुरा नेपालमा पनि ल्याउने हैसियत हिम्मत देखाउँछन्, कहिलेकाहीँ चाहिँ जे देखाइराखेका छन् नि त्यो कुराले यिनीहरूले कहिलेकाहीँ ठिकै गरिराखेका छन् भन्ने कता कता लाग्छ, कहिलेकाहीँ के लाग्छ यिनीहरू त गोटी नै भए जस्तो लाग्छ। सत्य कुरा अलि बढ्ता यथार्थपरक कुरा के हो डाक्टर साहब?
अब होइन, यो चाहिँ यो हेर्नुहोस्, बडा सान्दर्भिक कुराहरू प्रश्नहरू उठाउनु भएको छ। अब देशलाई माया नगर्ने त नेताहरू छ त्यस्तो त म भन्दिनँ होइन, माया गर्दै राजनीतिबाट देशलाई सुधारौँला, विकास गरौँला, जनतालाई चाहिँ अलिकति जीवनस्तर उठाउन सकौँला भनेरै चाहिँ राजनीतिमा आएका होलान्। तर के भन्दाखेरि धेरै अब यो परिस्थिति हेर्दाखेरि अन्तर्राष्ट्रिय भू राजनीतिक जुन परिवेश छ नि, हामी त तपाईँको अहिले 1950s र 60s को जस्तो हामी जहाँ बस्छौँ नि, जहाँ हाम्रो अवस्थिति छ त्यो चाहिँ अब चाहिँ हेर्नुहोस्, अहिले त फ्रन्टियर चाहिँ आँगन भएको छ चाहिँ जियोपोलिटिक्सको, विश्व भू राजनीतिको चाहिँ यहाँ केन्द्र भएको छ।
एकदम
दुईवटा हाम्रा छिमेकी मुलुकमा त्यो केन्द्रित भएकोले, विश्वको ध्यान केन्द्रित भएकोले हामीमाथि पनि केन्द्रित छ। त्यही भएर हामी त बढी चनाखो भएर, बढी संवेदनशील भएर हामीले चाहिँ काम गर्नुपर्ने बेला आएको छ। यस्तो बेलामा हाम्रो संस्थाहरू, अघि मैले सिङ्गापुरको उदाहरण दिएँ, हाम्रो संस्थाहरू एकदम कमजोर छन्। नलेज म्यानुफ्याक्चरिङ चाहिँ जुन संस्थाहरू हुन् ती संस्थाहरूलाई हेरौँ त उनीहरूको हालत के छ। त्यसैले यो अहिलेको समयमा सफ्ट पावर अत्यन्त महत्त्वपूर्ण छ। अहिलेको चाहिँ जमाना भनेको, अहिलेको समय भनेको नलेज, टेक्नोलोजी, अब यसबाट हामीले चाहिँ गर्न सक्ने कुराहरू धेरै छन्।
डाक्टर साहबले भन्नुभयो सफ्ट पावर जरुरी छ, तर अति चाहिँ अतिवाद, अतिक्रियाहरू, अतिवादीहरू हाम्रो क्रियाकलापहरू वरपर जताततै देखिन्छ।
हो
अहिले अब यसो हेऱ्यो कहिलेकाहीँ के छ भने तपाईँ अब कूटनीतिक र परराष्ट्र मामिलामा मैले कुरा गरिराखेको छु, राजनीति आइहाल्छ यहाँ होइन।
हजुर।
जस्तो कि समाधान गर्ने सन्दर्भमा यो अहिलेको नेताहरू पनि अक्षम देखिए, व्यवस्थापनले काम गरेन, विदेशीहरूको क्रीडास्थल भयो भनिसकेपछि त यिनीहरूलाई नफ्याँकी कामै छैन भन्ने एउटा पक्षको जबरजस्त चाहिँ मुद्दा उठाएको छ र धेरै मान्छेहरू अहिले पछिल्लो पटक प्रभावित भएको र कतिपयले त एउटा स्वप्न के देखिराखेको छ भने बङ्गलादेश जस्तो बनाउनुपर्छ, श्रीलङ्का जस्तो लखेट्नुपर्छ यिनीहरूलाई भनिराखेको अवस्था देखिन्छ। अब तपाईँले अहिलेको अवस्थाबाट मुक्ति पाउनको निम्ति राष्ट्रको स्वार्थ हित केन्द्रित गरेर यसलाई संरक्षण गर्न, रक्षा गर्नको निम्ति अहिले भएका नेताहरूले गल्ती गरे भने यिनीहरूलाई फालेर, यिनीहरूको अहिले रजगज हुने व्यवस्था फालेर यदि पहिलाको जस्तो राजा अथवा कसैको यस्तो आयो भने नेपालको हित केन्द्रित कुरा काम गर्नको निम्ति उनीहरू सक्षम हुन्छन् अथवा हिजो ठिक थियो त्यही दिन आउँछ फर्केर, यो एकदमै अहिले चर्चामा रहेको एउटा महत्त्वपूर्ण प्रश्न रहेछ।
अब व्यवस्था, जुन व्यवस्था हामीले ल्याएको छौँ नि, त्यो व्यवस्था हेर्नुहोस्, अब यसले राजाले पनि गर्न सकेनन्, राजाको कुरा उठाउनु भयो होइन। र संवैधानिक राजतन्त्र र हाम्रो चाहिँ संसदीय व्यवस्था थियो, त्यो कसैलाई नेपालीहरूलाई चित्त बुझेन। अब चाहिँ एउटा प्रजातान्त्रिक अधिकारहरू हुँदाहुँदै पनि प्रजातन्त्रको विरुद्ध बन्दुक उठाइयो, बन्दुक उठाएर 17,000 मान्छे मरे। यो हिंसा त बन्द गर्नु पर्यो। अब मान्छे बाहिर गयो भनेदेखि जिउँदो फर्किने हो कि होइन भन्ने त्यस्तो अवस्था छ। त्यसैले चाहिँ यो कमसेकम यो हिंसाको अन्तको लागि चाहिँ हाम्रा नेताहरू धेरै लचिलो भएर अनि चाहिँ त्यो गर्नुभयो, मतलब सम्झौता गर्नुभयो र त्यो हिंसा गर्ने शक्तिलाई पनि आज ल्याएर ल संसदीय व्यवस्थामा चाहिँ यिनीहरूले दुई दल मात्रै बनाउन खोजे, यो बहुदलीय व्यवस्था हो, प्रजातान्त्रिक व्यवस्था हुनुपर्छ भनेर उनीहरूलाई पुर्याए।
ठिक हो, ठिक हो। भन्ने अवस्थामा उभिएको देखियो। हो
त्यो चाहिँ हेर्नुहोस्, डेमोक्रेसीले चाहिँ धेरै करेक्सन गर्न सक्छ होइन, तर के भन्दाखेरि यो व्यवस्था जोसुकै आए पनि त्यो हामीले चलाउने हो।
हो, व्यक्ति ठिक हुनु पर्यो, नियत ठिक हुनु पर्यो,
व्यक्ति ठिक हुनुपर्छ, नियत हेर्नुहोस्, नीति, नियम, नैतिकता र निष्ठा।
निष्ठा
तपाईँमा नैतिकता भएन भने, नैतिक धरातल छैन भनेदेखि त त्यो के काम?
ठिक हो,
त्यो निष्ठा पनि तपाईँको निष्ठा भने loyalty to the country, institution, संस्थाहरूप्रति, हाम्रा स्टेट जनताप्रति, हाम्रा स्टेट इन्स्टिट्युसनहरूको अहिले हालत हेर्नुहोस् के छ।
हो, जनताप्रति
प्रोफेसनल इन्टिग्रिटी राखेर भनौँ न अलिकति, होइन यसमा त यो कुनै इस्यु आयो भनेदेखि यसमा त होइन मन्त्रीज्यू यही हो, यसरी जानुपर्छ भनेर चाहिँ हाम्रा कति कति हामी पेस हुन्छौँ, कति हामी पेस हुन्छौँ, ब्युरोक्राट्सहरू हामी कति पेस हुन्छौँ।
भन्न सक्ने हैसियत ब्युरोक्राट्सहरूले। मूलत हामीहरूको समग्रमा सबै मान्छे हेर्ने भने डाक्टर साहब, जे खोल ओढे पनि, जे को छाला ओढे पनि भित्र बुवासोपन हाम्रो संस्कारमा, हाम्रो कार्यशैलीमा, क्रियामा जुन जोगी आए पनि कानै चिरेका भन्छौँ नि हामी, जो भए पनि केही न केही जुन क्षेत्रमा गए पनि बिगार्ने, खराब गर्ने हाम्रो चाहिँ मूल संस्कार, मूल प्रवृत्ति देखियो होइन डाक्टर साहब?
त्यसैले हेर्नुहोस्, स्टेट इन्स्टिट्युसन सुधार्नको लागि, स्टेट क्यापेसिटी बनाउनको लागि, प्रोफेसनल इन्टिग्रिटी, ब्युरोक्राट्सको प्रोफेसनल इन्टिग्रिटी तपाईँको चाहिँ एकदम कायम राख्नको लागि सुधार सुरु हुनुपर्छ नेतृत्वबाट।
नेतृत्वबाट, र त्यसमा साथ सम्पूर्ण पक्षले दिनुपर्छ।
त्यो दिनै पर्छ नि, दिनै पर्छ नि। अरे
एउटाले ठिक कुरा उठायो भने अर्कोले असहयोग गर्ने प्रवृत्ति।
ब्युरोक्रेसी त एउटा घोडा हो, त्यो घोडा चढी त चाहिँ घोडा चढ्ने त हर्स राइडर त नेता हो।
ठिक हो, ठिक हो,
त्यो घोडालाई कतातिर लैजाने, लगाम कति बेला खिच्ने भन्ने त चाहिँ त्यो नेतृत्वले गर्ने हो।
ठिक हो,
त्यसैले नेतृत्व चाहिँ सुध्रेपछि, नेतृत्वमा राजनीति नै सुधार भएपछि अनि त्यसपछि क्रमशः सबै सुधार हुँदै जान्छ भन्ने चाहिँ देखियो नि त अहिले।
त्यस्तो लाग्छ। ठिक छ।
हजुर
अब यो के अरे भर्खरै राजदूतहरूको नियुक्ति चाहिँ एक खालको गुनासोको विषय भएको छ।
हजुर
त्यहाँ चाहिँ समावेशी भएन, अनि त्यहाँ त्यो चाहिँ देशको हित केन्द्रित गरेर समावेशी नभए पनि धेरै कुरा उठ्थेन होला, मेरिट बेसिसमा हुन्थ्यो भने, गुणवत्ताको आधारमा हुन्थ्यो भने त्यो गुणवत्ता पनि देखिँदैन, स्वार्थवत्ता चाहिँ बढी देखियो त्यो भन्ने बढी कुरा छ।
हजुर।
यसमा छोटो टिप्पणी गरिदिउँ र त्यससँग सम्बन्धित अर्को एउटा प्रश्न चाहिँ म उठाउँछु।
राजदूत भनेको चाहिँ देशको प्रतिनिधि हो, देशलाई सशक्त रूपमा प्रस्तुत गर्न सक्ने, जुन देशमा जाने हो त्यो देशको सरकारलाई मात्रै होइन, सरकारलाई त बुझ्नै पर्छ, त्यहाँको व्यवस्था बुझेको र त्यहाँका जनता, त्यहाँको जनताको संस्कृति, त्यहाँको कार्यशैली कसरी छ भने त्यो सबै सम्पूर्ण रूपमा बुझेको मान्छे राजदूत हुनुपर्छ।
देशको हितलाई प्रवर्धन गर्न सक्ने
त्यस्तै र उनीहरूले के भन्छन्, त्यो भनेको शब्दको पछाडि के छ त्यसको चिरफार गरेर अनि चाहिँ आफ्नो सरकारलाई रिपोर्ट गर्न सक्ने सक्षम, काबिल र डिप्लोमेटिक सिजनिङ भएको मान्छे र तपाईँको एउटा क्यारेक्टर भएको मान्छे र चाहिँ मैले भनिसकेँ विदेशी सरकारको, विदेशी जुन मुलुकमा जाने हो पुरा ज्ञान भएको मान्छे त्यस्तो जानुपर्छ।
अर्थ।
त्यो हाम्रो चाहिँ राजदूत भनेको विदेशमा हेर्नुहोस् यो देशको ऐना हो, ऐना जति सग्लो हुन्छ जसरी चाहिँ प्रष्ट रूपमा देखिन्छ त्यसै गरी चाहिँ विदेशीले हामीलाई पनि देख्छन्। त्यसैले राजदूत अब चाहिँ यो तपाईँले जुन भन्नु अहिले
अहिले जे भइराखेको छ त्यसमा सन्तुष्ट हुने स्थिति छ।
होइन, अब फेरि एउटा राजदूत भनेको चाहिँ त्यो त्यति बेलाको सरकारको विश्वासको प्रतीक पनि हो।
ठिक छ, ठिक छ, तर विश्वास पनि गतिलो ठाउँमा गर्नु पर्यो, देखिनु पर्यो नि त।
अब अहिलेको होइन,
तपाईँले ठिक गरेर मात्रै हुँदैन, ठिक देखिनु पनि पर्यो।
त्यो त कसैले मलाई विश्वास गर्छ भनेदेखि अब चाहिँ त्यो म त्यो विश्वासको लायक हुनु पर्यो नि त।
ठिक हो,
मैले त्यो विश्वास गर्ने व्यक्तिको नाममा जथाभावी गरेँ, कुनै उसलाई नोक्सान पुर्याउने काम गरेँ, मुलुकको हितमा चाहिँ त्यसको विरुद्ध गएर काम गरेँ होइन, त्यो भनेदेखि त अनि चाहिँ
ठिक हो,
नेतृत्वले मलाई चाहिँ त्यो सजाय गरिहाल्छ नि, अनि चाहिँ गर्नुपर्छ।
ठिक छ। तैपनि त्यति धेरै
तर के भन्दाखेरि राजदूत यो अन the job training होइन, यो राजदूत गएर सिक्ने होइन।
होइन, होइन, हो, होइन, होइन, थाहै नपाउनेलाई त्यहाँ गएर बुझिहाल्छ नि भन्ने कुरा होइन,
मैले भने नि त्यो हुँदैन, गएर अङ्ग्रेजी त्यतै सिकाउला नि भन्ने पनि हुँदैन।
हुँदैन।
मैले भनिहालेँ नि, हाम्रो मुलुकलाई विविध पक्ष, मुलुकका विविध पक्षलाई त्यहाँ सशक्त रूपमा प्रस्तुत गर्न सक्ने, नेपाललाई राम्रोसँग चिनेको बुझेको मान्छे पनि मान्छे त्यस्तो किसिमको राजदूत हुनुपर्छ।
ठिक हो। अलिकति
र अहिले चाहिँ तपाईँले समावेशीको कुरा गर्नुभयो, संविधानको हाम्रो धारा 282 को कतिमा छ, on the basis of principle of inclusion भनेको छ के है। त्यो समावेशीको कुरा चाहिँ संविधानमै उल्लेख भएकोले समावेशी त हुनुपर्छ। नेपाल एउटा चाहिँ एउटा विविधतामा एकता कायम गरेको मुलुक हो होइन। यहाँ ठुलो विविधता छ, यति सानो मुलुक भइकन पनि यहाँ विशाल विविधता छ। तर यो विशाल विविधतामा हाम्रो जुन अनुपम एकता छ त्यो हाम्रो नेसनल स्ट्रेन्थ हो। त्यो विशाल विविधतालाई रिफ्लेक्ट गर्ने किसिमको नियुक्ति चाहिँ राजदूतमा पनि होस् भन्ने संविधानको चाहिँ मर्म छ। त्यसैले अब त्यो त अब चाहिँ परराष्ट्र मन्त्रीजीले अब म अब यसलाई चाहिँ समावेशी बनाउँछु भनिराख्नु भएको छ, आजै पनि एउटा नियुक्ति गर्नुभएको छ होइन। त्यसैले समावेशी हुँदै जाला।
अब यो सन्दर्भमा संसदीय सुनवाई समितिले यो चाहिँ नियुक्त भएका राजदूतहरूलाई सुनवाई गर्ने एउटा प्रचलन छ, त्यो पनि यो खालको त्यो बिरालो बाँध्ने जस्तो परम्परा देखिराखेको छ।
हो,
त्यसबाट केही न केही कुरा सुधार हुने, केही न केही करेक्सन हुने, केही पनि नहुने तर सुनवाई मात्रै हुने एक खालको त्यो देखिएको छ। यो सुनवाई समितिले मैले गल्ती गरेँ भने यहाँबाट करेक्सन हुन्छ भन्ने केही न केही त्यो अदब त हुनु पऱ्यो नि नियुक्तिकर्तामा, त्यो पनि देखिँदैन एउटा
एकदम ठिक कुरा गर्नुभयो। कार्यकारीले चाहिँ राजदूत नियुक्त गर्छ। अहिले हाम्रो सिस्टममा अब चाहिँ विधायिकाले लेजिस्लेटिभ चाहिँ हियरिङ हुन्छ।
संसदीय सुनवाई।
त्यो हियरिङ भनेको लेजिस्लेटिभ ओभरसाइट हो, त्यसले हेर्छ यो मान्छे ठिक भयो भएनन् भनेर।
हो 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 हो
त्यसैले त्यो हियरिङलाई चाहिँ औपचारिकतामा मात्रै राख्ने भन्दा पनि त्यहाँ बस्ने हाम्रो जुन माननीय सदस्यज्यूहरू हुनुहुन्छ उहाँले त्यस अनुसारको चाहिँ गर्नु पर्यो।
त्यो चाहिँ भएको देखिँदैन आजका मितिसम्म।
लेजिस्लेटिभ ओभरसाइट हो यो।
हो,
सरकारले कुनै ठाउँमा यसो चाहिँ कुनै ल्याप्स गरेको भएदेखि करेक्सन गर्ने ठाउँ हो त्यो। त्यसैले अब चाहिँ आशा गरौँ यो चाहिँ औपचारिकता मात्रै नहोला होइन।
आदेशको तामेल गर्ने ठाउँ होइन त्यो। अब त्यहीँनिर एउटा प्रचलन छ जुन चाहिँ परराष्ट्र मामिलाका जानकारहरूले टिप्पणी पनि गरेको देखियो कि त्यो राजदूत नियुक्त भएका राजदूतहरूसँग कार्यपत्र अथवा तपाईँको के हो अवधारणा पत्र के हो भनेर चाहिँ माग्ने, त्यसमा छलफल हुने, त्यसका आधारमा त्यो जे देखिएको छ त्यो पनि उपयुक्त हो होइन, किनभने त्यो त उहाँलाई उहाँको कार्य जिम्मेवारी त्यो चाहिँ त्यो जब डिस्क्रिप्सन भन्छौँ नि हामी, त्यो दिने काम त राष्ट्रले सरकारले हो।
सरकारले हो, सरकारले गर्छ
अनि तपाईँ माग्नुहुन्छ व्यक्तिसँग, अनि उहाँ त्यो जो मान्छेले चाहिँ प्रस्तुत गर्ने हो उसले चाहिँ चुनाव घोषणा पत्र पेश गरे जस्तो गर्ने जे गरिराखेको छ, म फलानु मुलुकमा गएर बाटो बनाउँछु, के अरे यो गर्छु, व्यापार गराउँछु, के गराउँछु भनेर जे भनिएको छ।
होइन। यस्तो हुन्छ, मैले अमेरिकाको सिनेट हियरिङ हुन्छ त्यहाँ, मैले नवनियुक्त राजदूतहरूको सिनेट हियरिङ देखेको छु है।
हजुर,
त्यसमा चाहिँ यो दुई देश बिचको सम्बन्धमा तपाईँले चाहिँ यसलाई कसरी अगाडि बढाउनुहुन्छ, के छ तपाईँको धारणा भनेर चाहिँ सोध्छन्।
प्रायोरिटिजहरू, प्राथमिकता के हुन्छ, ठिक हो,
तर त्यसरी एक्सन प्लान चाहिँ दिन लगाएको मलाई थाहा छैन, त्यहाँ दिन लगाएको थिएन हेर्नु होइन, कार्ययोजना त्यसरी।
एक्सन प्लान ठिक हो, कार्ययोजना।
र साथसाथै अहिले समस्या यस्तो जियो पोलिटिक्स यस्तो यो कन्टेक्स्टमा तपाईँ जाँदै हुनुहुन्छ है, अब यो बडा प्रतिस्पर्धात्मक छ, अर्कोतिर फेरि टोटल इन्टरडिपेन्डेन्स पनि हामी बढिरहेछौँ, अन्तर सम्बन्धित पनि छौँ, इन्टरकनेक्टेड पनि छौँ। यस्तोमा तपाईँले चाहिँ हाम्रो देशको हितलाई कसरी चाहिँ तपाईँले चाहिँ अगाडि बढाउनलाई के के गर्नुहुन्छ त, के छ ल
त्यो पनि टेस्टकै लागि भन्ने गर्ने कुरा हो, लायक छ कि छैन, उपयुक्त छ कि छैन, इमान्दारिता कस्तो छ, क्षमता कस्तो छ भनेर बुझ्ने प्रक्रिया नै हो यो त भनेको त।
होइन, त्यसरी सोध्ने, त्यही त त्यसरी सोध्नेसम्मको हो। अब कार्यपत्र दिने, त्यसलाई पब्लिक गर्ने भन्ने कुराहरू त चाहिँ खै यो कहाँबाट के कहीँबाट सिकेकै होला, यो कहीँबाट कसैले बुझ्नु भएरै चाहिँ आएको होला। तर यो लेजिस्लेटिभ ओभरसाइट हो, यसलाई औपचारिकतामा मात्रै राख्नुभन्दा पनि यो जे प्रयोजनको लागि गठन भएको त्यही अनुसार काम होस् भन्ने आशा गरौँ।
डाक्टर साहब, यदि सक्नुहुन्छ भने एक मिनटभित्र अहिले के छ अनि अन्तिममा छु म, यो चाहिँ युक्रेन र रसियाको चाहिँ विवाद अनि यो गाजा क्षेत्रमा भएको इजरायलसँगको एउटा असामान्य परिस्थिति, यो सबै बढ्दै गएर देश तेस्रो विश्वयुद्धको चपेटामा जाँदैछ भन्ने कतिपयलाई त्यस्तो खालको चर्चा चलिराखेको छ। एकदम छोटो टिप्पणी गरेर सकौँ यसलाई।
अहिले विश्वमा जुन किसिमको सङ्कट छ नि, जुन किसिमको अनिश्चितता छ, जुन किसिमको टर्मोइल छ, र जुन जसरी हामी पुरानो व्यवस्थाबाट अर्को नयाँ व्यवस्थामा जाने चाहिँ सङ्क्रमण कालमा छौँ, नयाँ व्यवस्था पनि भइसकेको छैन, पुरानो व्यवस्था गइसक्यो, सबभन्दा शक्तिशाली राष्ट्रहरू चाहिँ को अर्कोले चाहिँ अब चुनौती दिन थालिसकेका छ। त्यसैले यो कन्ट्रोल गर्ने को त, यो त कुनै चाहिँ व्यवस्था त भएन। यो चाहिँ हामी चाहिँ हेर्नुहोस् देखियो, अब
बङ्गलादेशमै पनि अहिले देखियो परिवर्तन भइसकेपछि पनि 3 हप्ता 4 हप्तासम्म पुरै चाहिँ लुटपाट चलिराखेको छ, आतङ्क चलिरहेको छ।
कसरी सम्हालिने हो बङ्गलादेश, कसरी सम्हालिने हो? क्रान्ति गर्न सजिलो छ, कसैलाई सडकबाट हटाउन सजिलो छ, तर त्यहाँका अन्तरिम नेताले भनेका छन् सेकेन्ड लिबरेसन भनेका छन्।
व्यवस्था गर्नु
त्यो सेकेन्ड लिबरेसनलाई कसरी व्यवस्था गर्दै लैजाने हुन्? सेकेन्ड लिबरेसन भने ठुलो फ्रेज हो, त्यो ठुलो कुरा भन्नुभएको छ उहाँले। त्यसलाई चाहिँ त्यसको व्यवस्था गर्नको लागि नेतृत्व चाहिँ एकदम चाहिन्छ। तपाईँले जुन
तेस्रो विश्वयुद्ध हुन सक्ने सम्भाव्यता
ठुला बर्डर पर्सपेक्टिभमा लार्जर पर्सपेक्टिभ ल्याउनु भयो यो अन्तमा भनेर, यदि चाहिँ हामीले विवेक नपुर्याउने हो भनेदेखि अहिले अमेरिका र चाइनाले विवेक पुर्याएर एक आपसमा चाहिँ सहयोग गरेर काम गरेनन् भनेदेखि अब यो चाहिँ पनि त्यति अनलाइकली छैन। यसलाई पनि चाहिँ तुरन्तै चाहिँ यो हुँदैन होला भन्न सकिँदैन, किनभने अब चाइना र रुस एकातिर छन्, अब अमेरिका र चाहिँ अब युरोप एलाइजहरू एकातिर छन्, अब चाहिँ भारत एउटा स्वतन्त्र इन्डिपेन्डेन्ट पोलको रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ होइन,
भन्न सक्ने अवस्था छैन। जे होस् एउटा अरू एलाइड नेसनहरू तथापि त्यो अवस्थामा कुन पोलमा जाने हो भन्न सकिँदैन।
कुन पोलमा जाने हो भन्न सकिन्न। अब तपाईँको इकोनोमिकल्ली मल्टिपोलर छौँ हामी, मिलिटरीली अझै पनि अमेरिकालाई च्यालेन्ज दिन सक्ने छैन, युनिपोलरै छौँ। पोलिटिकल्ली it's all punctured. हेर्नुहोस् कतातिर के छ, सबैतिर चाहिँ तपाईँको अन्यलै अन्यल छ, सबैतिर त्यो टर्मोइल छ, सबैतिर अनसर्टेन्टी छ, सबैतिर सङ्कटै सङ्कट छ होइन। हामी कहाँ मात्रै होइन, यो सङ्कट विश्वव्यापी छ।
जे होस् जहाँसुकै झन्डै झन्डै आगो लागेको अवस्था छ।
त्यसैले यो अवस्थाबाट चाहिँ गर्नको लागि हेर्नु, फेरि यसमा चाहिँ जियो पोलिटिकल इन्टेन्ट चाहिँ जो हो नि, यो चाहिँ यसको पछाडि चाहिँ ऊ छ, के अरे व्यापक छ। जस्तै जियो पोलिटिकल टेन्सन भारत र चीनको बिचमा, हाम्रा छिमेकीहरूको बिचमा एकदम बढिरहेछ।
ठिक हो।
जुन 2020 पछि जब 20 जना चाहिँ भारतीय सैनिकहरू मारिए, 4 जना चिनिया मारिए भनेका छन् होइन, त्यसपछि जियो पोलिटिकल टेन्सन एकातिर बढेको छ भनेदेखि उनीहरूको व्यापार, उनीहरूको आर्थिक लेनदेन बिलियनभन्दा चाहिँ 100 बिलियनभन्दा माथि पुगिसक्यो। त्यही भएर हामी चाहिँ एक अर्कामा छैन,
हुन्छ भन्न सक्ने अवस्था पनि छैन, विश्वयुद्ध हुँदैन भन्ने अवस्था पनि छैन, बडो अन्यलको अवस्था छ।
अन्तर सम्बन्धित इन्टरडिपेन्डेन्स यति गहिरिँदैछ।
ठिक हो, ठिक हो,
हेर्नुहोस्, अमेरिकाले आफ्नो इकोनोमिक हेल्थको लागि चीनको सहयोग, चीन साथमा राख्न चाहन्छ। त्यस्तै चीनलाई त अमेरिकाको झन् बढी महत्त्व छ, किनभने उसले मार्केट दिन्छ।
महत्त्व छ। तथापि एकले अर्कालाई साइज डाउन गर्न, ठिक ठाउँमा राख्नको निम्ति ठेगान लाउनलाई
साइज डाउन गर्नलाई एकले अर्कालाई उछिन्नको लागि चीनले अमेरिकालाई
हो, कतै त्यो कुरा प्रभावित त हुँदैन भन्ने डरमर्दो अवस्था पनि छ।
नम्बर एक हुनको लागि तँलाई पक, तल तेरो ठाउँमा त म पो आएँ त, अब त छोड त्यो ठाउँ, एक नम्बरको भन्दैछ ऊ, म हो अझै एक नम्बर, तँलाई चाहिँ आउन दिँदैन भन्दैछ अमेरिका।
हजुर हजुर, भन्ने ठिक हो,
त्यही भएर फियर्स कम्पिटिसन छ, कन्टेस्ट छ एकदम। यो चाहिँ तीव्र प्रतिस्पर्धामा हामी फेरि अर्कोतिर इकोनोमिक इन्टरडिपेन्डेन्सले बाँधिएका छौँ। यो बाँधिएकोले तुरन्त चाहिँ गइहाल्लान्, विवेक नपुर्याउलान् भन्न चाहिँ संवेदनशील नहोलान् नेताहरू भन्न सकिन्न होइन।
भन्ने जस्तो पनि छैन, भन्ने जस्तो पनि लाग्दैन। तर पुटिन जस्तै भइदियो भने चाहिँ
त्यो पुटिन जस्तै भइदियो, त्यस्तो भइदियो भनेदेखि त न्युक्लियर अब वारहरूका कुराहरू पनि छन्।
ठिक छ। अहिले त्यही अहिले हुन सक्ने, किनभने हारको जुन हिन्ताबोधले गर्दा कतै पुटिनले त्यो गर्छन् कि भन्ने छ।
त्यसैले
मेरो समय सकियो डाक्टर साहब,
सेन्सिटिभ होलान् नेताहरू, विजडम देखाउलान्, सेनिटी देखाउलान् र यो जुन मोस्ट इम्पोर्टेन्ट रिलेसन हो चाइना र चाहिँ अमेरिकाको बिचको, यो व्यवस्था गरेर जालान् र त्यस्तै प्रतिस्पर्धा पनि व्यवस्थित गर्दै जालान् भन्ने चाहिँ कुरा आशा गरौँ।
त्यही शुभेच्छा व्यक्त गरौँ सब, आशा गरौँ, शुभेच्छा व्यक्त गरौँ।
ल,
हस्, कार्यक्रमलाई समय दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद यहाँसँग कुरा गर्ने मौका पाएँ।
हामीसँग हुनुहुन्थ्यो परराष्ट्र मामिलाका जानकार कूटनीतिज्ञ डाक्टर दिनेश भट्टराई। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।